यी जुत्ता प्रहारले के सङ्केत गर्छ?
जुत्ता प्रहारले सङ्केत गर्छ त्यो जुत्ता खान लायकको मान्छे हो। केपी ओलीको ग्याङ त पुरै दलाल ग्याङ हो।
भनेपछि भीम रावल मात्रै ठिक हुन्।
अब बाँकी चाहिँ नि जस्तो प्रचण्ड चाहिँ नि बिचमा बसिराखेका छ, त्यसैले ऊ चाहिँ अर्ध दलाल देखियो र बाँकी चाहिँ त्यसमा चाहिँ साम्राज्यवादको अगाडि कहिले नझुक्ने
भनेपछि अब सबै नेपाली युवाहरूले नेताहरूलाई जुत्ता हान्दै हिँड्न पर्ने भयो।
हो। सकेसम्म जुत्ताभन्दा पनि अझ त्योभन्दा बढ्ता नेत्रविक्रमहरूले त चाहिँ आवश्यकता पऱ्यो भने बोमै हानिरहेका छन्। अमेरिकनहरूले यहाँ चाहिँ धर्म संस्कृतिका कुराहरूमा बदमासी त गरेका छन्, तर ती कुराहरूमा चाहिँ देशको संविधानै डिफङ्क्ट गरेर गर्ने त भनेको छैन नि। हामीलाई कुनै साम्राज्यवादी शक्तिले यहाँ आएर कोही आफ्ना दलाल मार्फत नचाहिने काम गर्छ भने धुलो पिठो पार्ने कुरो चिनियाहरू आउनु पर्दैन, हामी नेपालीले पार्छौँ भन्ने बेला चाहिँ नि यो माओवादी भन्ने काम चाहिँ राओवादी गर्ने टाइपका हुन् ओली। उनले आफ्नो छोरो बनाएर राखेको एउटा मन्त्री त रेड ह्यान्ड समातिएको छ, तस्कर के अरे व्यापारीसँग चाहिँ नि कमिसन माग्दा माग्दै समातिएको छ, तर त्यसलाई अहिलेसम्म जेल हाल्ने हिम्मत ओलीको छैन।
के भइरहेछ त्यो मुद्दाको फलोअप के भइरहेछ?
मुद्दामा के छ र? अख्तियारको प्रमुखलाई बोलाएर ओलीले धम्काउने काम गरेका छ, अरू के भइरहेको छ?
मुद्दा अगाडि बढेन।
मुद्दा अगाडि बढ्ने भनेर बाहिर समाचार त आइरहेको छ। अब अहिले हामीले चाहिँ अख्तियारले केही गरेन भन्न मिल्दैन। ऊ चाहिँ कर्मचारी हो, अख्तियारको प्रमुख भनेको एक प्रकारको कर्मचारी जस्तो मान्छे हुनु नि, कर्मचारी ब्याकग्राउन्डबाट आएका हुन्।
ओलीको विरुद्ध पनि दिनुभएको
ओली के हो? ओली त राजनीतिक नेता हो नि, जनतासँग त आउने त ओलीले हो नि। अर्थै नबुझ्ने खालका राजदूतहरू जति पनि छन् उनीहरूलाई चाहिँ उनीहरूले फिर्ता नबोलाउने, लीलामणिलाई बोलाउने, देशको मुख्य सचिव भइसकेका मान्छेलाई
लीलामणि पौडेललाई हटाउनु पनि एमसिसी अन्तर्गतकै एमसिसी पास गराउनकै लागि हो, सिआइएको
सिआइएकै षड्यन्त्र अन्तर्गत हटाएको। चाइनिजहरूले पनि चाहेको भए ओलीलाई 2 मिनटमा फाल्न सक्छन्, त्यस्तो चाहिँ तर उनीहरूले कहिल्यै पनि नेपालमा कुनै प्रकारले पनि हस्तक्षेप उनीहरूले गर्दैन। ओली र चाहिँ प्रचण्डहरू त चाहिँ करिब करिब चाहिँ राजनीतिक रूपमा पतनको अवस्थामा पुगेका छन्। कुनै साम्राज्यवादीहरूले उनीहरूलाई बचाउन सक्ने छैन। उनीहरू चाहिँ नि अब समाप्त भयो भन्ठान्नुहोस्। त्यस्ता धोकेबाज नेतालाई जुत्ताले भन्दा पनि अझ त्योभन्दा कडा किसिमले हान्नुपर्छ भन्ने आम नेपाली युवाहरूको धारणा सामाजिक सञ्जालबाट अभिव्यक्त भइरहेको छ।
जनता नै उग्रवादी सोचमा गयो भने त देश त द्वन्द्वमा स्वतः फस्ने भयो नि।
उग्रवादी सोचमा त दुई चारवटा ग्रुप त लागि नै रहेका छन्, तर अरू सबैलाई पनि यिनीहरूले अब विदेशी सेना ल्याएर उनीहरूको बुट हामीमाथि बज्र्यो, उनीहरूका चाहिँ नि हतियारहरू हामीमाथि चाहिँ सोझिए भने के हामी पनि दही जमाएर बसौँला त?
प्रेम सर, स्वागत छ PNP खबर.com।
नमस्कार,
के छ, आराम हुनुहुन्छ सर?
बहुतै राम्रो
यो प्रचण्डमाथि जुत्ता प्रहार भयो,
हो।
के छ तपाईँको धारणा, किन भयो त जुत्ता प्रहार?
होइन, मेरो धारणा चाहिँ नि के छ भन्दाखेरि रतन तिरुवाले बहुत सही काम गर्यो र सबै नेपाली युवाहरूले यो राष्ट्रघात गर्ने, यो भ्रष्टाचार गर्ने, यो विदेशीको दलाली गर्ने, नेपाल राष्ट्रलाई द्वन्द्वमा फसाउने र नेपाली जनताको जीवधन मासेर आएका जति पनि अपराधी चरित्रका नेताहरू छन् तिनीहरूमाथि जे जेले सक्यो हान्ने बेला आएको छ।
भनेपछि रतन तिरुवाले ठिक काम गरे।
एकदम ठिक काम गरेको छ र तर उसलाई चाहिँ जुन त्यहाँ लसार पसार पार्ने प्रचण्डका जुन छौडाहरू छन्, प्रचण्डका जुन अरिङ्गालहरू छन्, उनीहरूले हातपात गरेको त्यहाँ एउटा मिडियाले पनि भिजुअलमै देखाएको हुनाले ती हातपात गर्ने गुन्डाहरूमाथि चाहिँ कारवाही हुनुपर्छ।
यी जुत्ता प्रहारले के सङ्केत गर्छ?
जुत्ता प्रहारले सङ्केत गर्छ त्यो जुत्ता खान लायकको मान्छे हो भनेर। त्यो मान्छेले एकदम नेपाली राष्ट्रलाई धोका दिएको छ, नेपाली जनतालाई धोका दिएको छ, नेपाल जुन गर्छु भनेको छ त्यसको विपरीत दोग्ला मान्छे हो त्यो। र त्यो मान्छे भनेको चाहिँ एउटा नेपाली जनतालाई फसाउने घृणाको पात्र हो भन्ने कुरा देखाउँछ।
अनि नेपालका त सबै नेताहरू गर्छु भन्ने मात्रै त छन् नि, गर्ने त कोही पनि नेता छैनन्। अब सबैलाई जुत्ता नै हान्ने त?
होइन, त्यस्तो छैन। एउटा अहिले नेपालमा चाहिँ दुई प्रकारका नेता देखिएका छन्। जस्तो अब एकछिनलाई एमसिसीको कुरा लिउँ, होइन, एमसिसीमा कम्युनिस्ट पार्टीभित्रै यस्ता नेताहरू देखा परे जसले सही अडान राखेका छन्।
अमेरिकी साम्राज्यवादको अगाडि आत्मसमर्पण गर्नुहुन्न भन्ने त कम्युनिस्ट पार्टीभित्रै नेता देखिए नि, अनि काङ्ग्रेस, राप्रपा अरू सब त दलाल देखिए नि। हो, त्यसैले कम्युनिस्ट पार्टीभित्र एक थरी नेताहरू दलाल छन्। त्यसमा चाहिँ केपी ओलीको ग्याङ त पुरै दलाल ग्याङ हो।
भनेपछि भीमराव मात्रै ठिक हुन्।
अब बाँकी चाहिँ नि जस्तो प्रचण्ड चाहिँ नि बिचमा बसिराखेका छ, त्यसैले ऊ चाहिँ अर्ध दलाल देखियो। र बाँकी चाहिँ त्यसमा चाहिँ साम्राज्यवादको अगाडि कहिले नझुक्ने र जुनसुकै बलिदान पनि गर्न चाहने नेताहरू पनि देखिए। त्यसैले त्यहाँभित्र प्रशंसा नेपाली जनताले नेपाल राष्ट्रको पक्षमा साम्राज्यवादको विरुद्ध लड्न सक्ने त्यस्तो चाहिँ नि एउटा वैचारिक प्रतिबद्धता भएका नेताहरू पनि देखा परे नेकपाभित्र, तर आत्मसमर्पण गर्ने नेता पनि देखा परे। त्यसैले जो आत्मसमर्पण गर्नेहरू छन् ती सबै जुत्ता मात्रै होइन, त्योभन्दा पनि गम्भीर सजाय तिनीहरूले पाउनुपर्छ।
भनेपछि अब सबै नेपाली युवाहरूले नेताहरूलाई जुत्ता हान्दै हिँड्न पर्ने भयो।
हो, सकेसम्म जुत्ताभन्दा पनि अझ त्योभन्दा बढ्ता नेत्रविक्रमहरूले त चाहिँ आवश्यकता पऱ्यो भने बोमै हानिरहेका छन्। जस्तो नेता भन्नाले नेताले नेतालाई पाल्ने उसलाई चाहिँ नेता हाने नि, एनसेललाई, एनसेलका टावर भत्काइराखेका छ नि।
नेतालाई त कहाँ हानेको छ र, खालि जनतालाई हान्छ भने को मऱ्यो त? जनतै मऱ्यो।
होइन, जनता होइन, उनीहरूले चाहिँ एनसेलले चाहिँ जुन लाभकर राष्ट्रलाई तिर्नुपर्छ, राज्यलाई तिर्नुपर्छ, उसले तिरेको छैन।
बम पड्काएर नि तिरेन नि त सर।
हामीसँग चाहिँ होइन, बम पड्काएर चाहिँ अलि समय पड्किँदै गयो भने तिर्न बाध्य हुन्छ र तिराइ छाड्छौँ हामीले। अब छोड्दै छोड्दैनौँ नि, कहाँ हुन्छ र त्यस्तो। एनसेलले या त नेपाल छोडेर जानु पऱ्यो, होइन भने तिर्नु पऱ्यो, लाभकर पनि तिर्नु पऱ्यो। अब त्यो उसको चाहिँ नि अन्य त्यसले जुन नेपाली जनताबाट उठाएको राष्ट्रलाई तिर्नुपर्ने रकमहरू जे छ सबै तिर्नुपर्छ। अदालतले भनेर हामी मान्दैनौँ, त्यो किन भ्रष्ट अदालत।
यसले के रिप्रेजेन्ट गर्छ? जसरी रतन तिरुवाले प्रचण्डमाथि जुत्ता प्रहार गरेका छन्, यसले जनताको भावना होइन, जनताको चाहिँ अपेक्षाहरू पुरा नभएको हिसाबले चाहिँ नेताहरूमाथिको आक्रोश रिप्रेजेन्ट गर्छ कि एउटा कार्यकर्ताले चाहिँ आफ्नो आक्रोश पोखेको भन्नुहुन्छ तपाईँ?
यसले चाहिँ आक्रोश त कार्यकर्ताले आक्रोश पोखेको त त्यो नै स्वतः सिद्ध नै छ। ऊ चाहिँ त्यो क्षेत्रका सारा जनताले योगदान दिए। कर्णालीमा आज जाने बाटो छैन, चाइनिजहरू आएर चाहिँ त ऊ बनाइदिन्छौँ, एउटा 6 लेनको हाइवे बनाइदिन्छौँ, उसबाट तल रुपैडियादेखि लिएर माथि माथि चाहिँ नि उसम्म हिल्सासम्मको 6 लेनको मार्ग, ताक्लाकोट जोड्ने मार्ग बनाइदिन्छौँ भनेर पुरै कर्णालीको कायाकल्प गर्न चाहन्छ चीन सरकार बिआरआई अन्तर्गत। यो केपी ओलीको चाहिँ नि दलाल ग्याङले चाहिँ त्यहाँ बाधा उत्पन्न गरेको छ र त्यो कार्यक्रमै सर्वे भइसक्यो। उनीहरूले 1.5 अरब रुपियाँ के अरे खर्च, 3 अरब खर्च गरेर उनीहरूले त्यहाँ बाटो सर्वे गरिसके। 3 वर्षभित्र हामी बाटो तयार गरेर दिन तयार छौँ भनेर उनीहरूले सारा तयारी गरिसके। तर त्यहाँ चाहिँ कस्तो गरिराखेको छ भन्दाखेरि यहाँ गद्दारी गरेको छ यो केपी ओलीको चाहिँ एउटा भ्रष्ट साम्राज्यवादको दलाल एउटा चाहिँ गिरोहले यो राष्ट्रलाई अगाडि बढ्न दिइरहेको छैन। हिजो भोट माग्ने बेलामा चाहिँ चिनबाट रेल ल्याउँछु, बिआरआई अन्तर्गत चाहिँ नेपाललाई समृद्धिमा लैजान्छु भन्ने, अहिले चाहिँ एमसिसी अन्तर्गत विदेशीहरूको चाहिँ सेना नेपालमा ल्याएर चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय एउटा चाहिँ युद्धको अखाडा बनाउने चाहिँ क्रियाकलाप गरिराखेका छन्। त्यसैले यस्ता नेताहरूलाई त जस्तो सुकै आक्रमण गरे पनि कमै हुन्छ जस्तो लाग्छ मलाई।
पछिल्लो समय सरकारका विभिन्न काम कारवाहीका विरुद्धमा चाहिँ दह्रो खरो आवाज निकाल्नु भइरहेछ होइन। अब विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ एकदमै उचितै खन्नु भएको छ होइन। बिआरआईको काउन्टरमा चाहिँ एमसिसी पास गर्न लाग्यो भनेर तपाईँ पनि कतै चिनियाहरूतर्फबाट परिचालित हो कि
होइन, परिचालित भन्ने कुरो के भएर अब त्यो आरोप कसैले लगाएर लाग्ने होइन। परिचालित भने त के हुन्छ भने नि, जस्तो के हुन्छ भने जस्तो अब चाइनिजहरूको विरुद्ध म मात्रै एउटा यस्तो व्यक्ति हुँ
नत्र? अब बिआरआईले चाहिँ 6 लेनको हाइवे बनाइदिन्छु भन्नुभयो, सर्वे गरिसक्यो भन्नुहुन्छ, त्यो ल्याइदिन्छु भनेको रेल त अहिलेसम्म तपाईँको कहिले आउँछ भन्छन्, कहिले सम्भावना नै छैन भन्छन्। अब बिआरआईले चाहिँ तपाईँलाई 6 लेनको हाइवे बनाइदिएला र त्यति सहजै?
होइन, उनीहरूले सर्वे गरेर उनीहरू बनाउँछौँ भनेर सारा चाहिँ त कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले गएर एउटा चाहिँ नेपाल सरकारको अनुमति लिएर गएर सम्झौता गरेर सारा सर्वे भएर अब उनीहरू चाहिँ आफ्नो बजेट सजेट फिटफाट गरेर उनीहरू आउन तयार भइसके। अब यहाँ केपी ओलीको सरकारले अनुमति दिँदैन, त्यो एजेन्डा नै राख्दैन राष्ट्रपति आउने बेला। जसरी चाहिँ त्यो सुपुर्दगी सन्धिको चाहिँ नि एजेन्डालाई चाहिँ यिनीहरूले चाहिँ रडाइदिए एउटा अमेरिकन एउटा सिनेटरको चाहिँ धम्कीमा। अब यिनीहरूले फेरि अर्कोतिर चाहिँ यो अहिले जहाँ जहाँ चाहिँ बिआरआईको भनौँ न यो रेल आउने अथवा बिआरआई अन्तर्गत सडक बन्ने जे जे कामहरू बन्ने भनेको थियो त्यही त्यही ठाउँमा एमसिसीको चाहिँ एउटा ग्रिड खडा गर्ने अथवा त्यो भूमि पुरै अमेरिकालाई दिने, संसदबाटै त्यस्तो कानुन पास गर्ने भनेर र पुरै चाहिँ नेपालले अमेरिकालाई सुम्पिने किसिमको षड्यन्त्रपूर्ण चाहिँ गतिविधिहरू भइरहेको छ। बिआरआई त कुनै षड्यन्त्रपूर्ण गतिविधि होइन, त्यो त त्यसमा त कुनै प्रकारको त्यस्तो नेपालले नेपालको कानुनभन्दा माथि आएर बिआरआईमा काम कुनै कुरो हुँदैन, उसलाई संसदबाट पास गर्नु परे पनि छैन, सरकारले अनुमति दिए पुग्छ।
होइन, उनीहरूले पनि निशर्त त गर्दैन होला नि।
तर अमेरिकन पनि त्यसरी आउनु, अमेरिका पनि हाम्रो चाहिँ चिन जस्तै नजिकको मित्र राष्ट्र हो नि, र चाहिँ अमेरिकाले त कहिले पनि नेपालमा चाहिँ नचाहिने काम त गरेको छ भन्ने कुरो अहिलेसम्म त यसरी आएकै छैन, होइन। उनीहरूले चिनका विरुद्ध त यहाँ खम्बा परिचालनदेखि लिएर अनेक थरी काम त गरे, तर ती कुराहरूमा कहिल्यै पनि नेपालको नियम कानुन संविधानलाई मिचेर गरेका छैनन् नि। अमेरिकनहरूले यहाँ चाहिँ धर्म संस्कृतिका कुराहरूमा बदमासी त गरेका छन्, तर ती कुराहरूमा चाहिँ देशको संविधानै डिफङ्क्ट गरेर गर्ने त भनेको छैन नि। हामीले चाहिँ नि बिआरआईले त्यस्तो कुनै भन्यो भने बिआरआईको पनि विरोध गरिदिन्छौँ। चाइनिजहरूले लिपुलेखमा चाहिँ इन्डियासँग सम्झौता गर्दाखेरि त्यसको विरोध गर्ने त एक्लो व्यक्ति म हुँ नि, अरू त कसैले गरेका छैन। हो, हामी चाहिँ नि चाइनाले पनि गल्ती गर्यो भने चाइना हाम्रो बन्धु राष्ट्र हो, तर पनि म चाहिँ त्यसलाई चाहिँ चाइनाको विरोध गर्न छोड्दिनँ। र तर त्यो त्यति हुँदाहुँदै पनि चाइनाले कहीँनिर पनि हामीलाई कतै पनि कुनै प्रकारले पनि हस्तक्षेप गरेको छैन। यहाँ कुनै चाइनिज यहाँ चाहिँ राष्ट्रपति आउनु महामहिम सी जिनपिङ, उहाँले भन्नुभयो कि चीन र नेपालको मित्रता, चीन र नेपालको बिचको चाहिँ समझदारीलाई भत्काउने कुनै पनि तत्त्वलाई चाहिँ उहाँ धुलो पिठो पार्न सकिने कुरा उहाँले गर्नुभयो र त्यसमा नेपाली जनताले उहाँको कुरालाई समर्थन गरे। हामी तयार छौँ, हामीलाई कुनै साम्राज्यवादी शक्तिले यहाँ आएर कोही आफ्ना दलाल मार्फत नचाहिने काम गर्छ भने धुलो पिठो पार्ने कुरो चिनियाहरू आउनु पर्दैन, हामी नेपालीले नै पार्छौँ। तर चाइनिजहरूले अथवा त्यस्ता कुनै पनि शक्तिशाली अन्तर्राष्ट्रिय शक्तिले कुनै अन्तर्राष्ट्रिय शक्तिको विरुद्ध लड्नु पऱ्यो भने त समर्थन त कुनै न कुनै प्रकारको सहयोग समर्थन त चाहियो नि। हो, त्यसको लागि हामी चाहिँ अहिले बसिरहेका छौँ। तर कुनै पनि हिसाबले नेपालभित्र हस्तक्षेप हुने, राजनीतिक हस्तक्षेप हुने काम चाहिँ चिनले गर्दै गर्दैन, अहिलेसम्म गरेकै छैन। उत्तरबाट कहिल्यै हामीमाथि युद्ध भएको छैन। एकचोटि मात्रै जुन चिनिया सेना आएको थियो त्यो जुम्ला अतिक्रमण भएपछि जुम्ला साम्राज्यको सहयोगमा जुम्लाका अन्तिम महाराजधिराज श्रीपाद सोभान शाहीले चिनिया आफ्ना नातेदार चिनका राजालाई लेखे, महाराजलाई लेखेपछि चिनिया महाराजले आफ्नो जुवाइँलाई यहाँ चाहिँ नि जुम्लाको समर्थनमा चाहिँ एकचोटि सेना पठाएको छ। त्यसबाहेक कहिल्यै पनि चिनियाहरूले यो चिनको र नेपालको सम्बन्धको बिचमा कस्तो इतिहास चाहिँ राम्ररी लेखिएको छैन। यो इतिहास अब हामी निर्माण गर्नेवाला छौँ र चिनले कहिल्यै हामीमाथि हमला गरेको छैन। पृथ्वीनारायण शाहले पनि कहिल्यै पनि कुनै प्रकारले चाहिँ नि घा नगर्ने, मित्र भनेको चाहिँ नि यो ऊ हो भनेर पृथ्वीनारायण शाहले चाहिँ नि बारम्बार भनेको कुरा यो चाहिँ नि यो दिव्य उपदेशमा पनि यो कुरा उल्लेख छ। र हामीलाई चाहिँ कुनै पनि हालतमा उत्तरबाट कहिल्यै पनि कुनै प्रकारको अतिक्रमण र कुनै प्रकारको थिचोमिचो भएको छैन।
भनेपछि तपाईँको यसो हेर्दाखेरि ओली अहिले जसरी चाहिँ भारत र अमेरिकातर्फ ढल्किरहेका छन्, त्यही भएर पनि ओलीमाथि चाहिँ यो सर्वत्र एट्याक भइरहेको हो त।
ओली चाहिँ प्रष्ट रूपमा एउटा भन्ने बेला चाहिँ नि यो माओवादी भन्ने काम चाहिँ राओवादी गर्ने टाइपका हुन्। ओली दोग्ला हो। ओलीले चाहिँ नि झापा विद्रोहको एक त उनी नायक पनि होइनन्, उनी झापा विद्रोहभित्र पसेका दक्षिणपन्थी चाहिँ एकदमै षड्यन्त्रका मतियार हुन् भन्ने कुरो उनले चाहिँ टनकपुरमा व्यक्त गरेका थिए। महाकाली, संयुक्त महाकाली भनौँ, जबकि चाहिँ यो चाहिँ सुगौली सन्धिमा सम्पूर्ण महाकाली नदी नेपालको भन्ने प्रश्न व्याख्या हुँदाहुँदै ओलीले पानी आधा आधा भनेर चाहिँ एकदमै घातक राष्ट्रघात गर्ने काम गरेको थिए। त्यसैले गर्दा ओलीलाई चाहिँ अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरूले चाहिँ ओलीलाई यहाँ चाहिँ एउटा एक प्रकारले चाहिँ उनीहरूकै सहयोगमा यिनी चाहिँ अगाडि आएका, नेपालीहरूलाई झुक्क्याएर अगाडि आएको व्यक्ति हो भन्ने कुरो अहिले घाम झैँ प्रष्ट भएको छ। एमसिसीको गद्दारी, यो इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ मतियार बनेको छ ओली। ओली भन्ने मान्छे चाहिँ एक प्रकारले के हो भन्दाखेरि अत्यन्तै राष्ट्रको लागि घातक मान्छे हो र यस्तो यो र फेरि उनले गरेको भ्रष्टाचारको कुरा राष्ट्रघात मात्रै होइन, भ्रष्टाचार पनि अथाह गरेका छन् उनले, एउटा मात्रै केसमा छैनन्। उनका चाहिँ नि उनले आफ्नो छोरो बनाएर राखेको एउटा मन्त्री त रेड ह्यान्ड समातिएको छ, तस्कर के अरे व्यापारीसँग चाहिँ नि कमिसन माग्दा माग्दै समातिएको छ, तर त्यसलाई अहिलेसम्म जेल हाल्ने हिम्मत ओलीको छैन। ओलीले यदि त्यो चाहिँ व्यक्तिले चाहिँ नि आफै त्यस्तो गरेको हो भने त अहिलेसम्म ओलीले जेल हालिसक्थ्यो नि। त्यसले ओली स्वयं त्यसमा संलग्न छ भन्ने कुरा यो चाहिँ नि गोकुल बास्कोटा होइन कि ओली नै त्यो भ्रष्टाचारको मतियार हो भन्ने कुरो प्रष्ट छ। र त्यसैले मैले मुद्दा हालेको हुँ सर्वोच्चमा, के अरे अख्तियारमा मैले मुद्दा हालेको छु।
के भइरहेछ त्यो मुद्दाको फलोअप के भइरहेछ?
मुद्दामा के छ र? अख्तियारको प्रमुखलाई बोलाएर ओलीले धम्काउने काम गरेको छ, अरू के भइरहेको छ?
मुद्दा अगाडि बढेन।
मुद्दा अगाडि बढ्ने भनेर बाहिर समाचार त आइरहेको छ। अब अहिले हामीले चाहिँ अख्तियारले केही गरेन भन्न मिल्दैन, किनभने अख्तियारलाई काम गर्ने समय त दिनु पर्यो हामीले।
त्यही त अनुसन्धान त भइरहेछ नि त, अनि तपाईँले फेरि सिधै ओलीलाई डाइरेक्ट आक्षेप लाउनु भयो।
होइन, तपाईँको जुन मान्छेमाथि मुद्दा हालेको छ त्यही मान्छेले अख्तियारको प्रमुखलाई बोलाएर घरमा भेट्ने, यो त शङ्कास्पद
अख्तियार प्रमुख जानु पनि त गल्ती होइन त।
होइन। अख्तियारको प्रमुखलाई अहिले कस्तो छ, अहिले हेर्नुहोस्, अहिले ओलीलाई नेपाली जनताले जुन अधिकार, नेपाली जनतालाई जुन अधिकार नेपाली जनताले दिए त्यसको दुरुपयोग गर्ने काम त ओलीले गरेको छ नि।
अख्तियार त एउटा स्वतन्त्र निकाय हो नि त, होइन? एउटा स्वतन्त्र निकायको मान्छे, ऊ स्वतन्त्र रूपले काम गर्नुपर्ने मान्छे, ओलीले भन्दा नि अख्तियारका मान्छेले चाहिँ गरे त। अख्तियार प्रमुख तपाईँको ओलीको घरमा जानु त एउटा स्वतन्त्र निकायको मान्छे, स्वतन्त्र ढङ्गले अनुसन्धान गर्नुपर्ने मान्छे कसैको दबाब प्रभावमा पर्न पाइन्छ?
होइन, तपाईँको ओलीले राजीनामा गर्नुपर्ने प्रधानमन्त्रीबाट जब उसको नाममा मुद्दा परिसकेपछि, तर आफूले राजीनामा नदिएर प्रधानमन्त्री र चाहिँ नि तपाईँको चाहिँ नि कार्यकारी प्रमुख भएको दबाब दिएर संवैधानिक निकायका प्रमुखहरूलाई आफ्नो घरमा हाजिर गराउने, यो त राणाशाही प्रवृत्ति त ओलीको प्रवृत्ति देखियो नि।
ओलीको विरुद्ध तपाईँले ओलीको विरुद्ध पनि दिनुभयो।
ओली एउटा नेता हो नि, ऊ चाहिँ कर्मचारी हो। अख्तियारको प्रमुख भनेको एक प्रकारको कर्मचारी जस्तो मान्छे हुन्, उनी कर्मचारी ब्याकग्राउन्डबाट आएका हुन्। ओली के हो? ओली त राजनीतिक नेता हो नि, जनतासँग त आउने त ओलीले हो नि। र उनले त अब सत्तासँग चाहिँ समन्वय गरेरै काम गर्नुपर्छ। त्यसो हुनाले उनी चाहिँ बोलाएपछि चाहिँ प्रधानमन्त्रीले बोलाएपछि जानै पर्यो। त्यसो भएको हुनाले उनी गयो होला। अब अहिले उनीहरूसँग हतियार छ एउटा, तपाईँको चाहिँ भोलि गएर कुनै पनि प्रकारले संसदमा कुनै उहरू पनि उनीहरूले चाहिँ तपाईँको चाहिँ महाअभियोग पनि लगाइदिन सक्छन्। त्यसो भएको हुनाले कर्मचारीहरू अहिले अदालत पनि डराइराखेको छ, अहिले संसद पनि ओलीमुखी भएको देखिन्छ। हरेक उनीहरूका चाहिँ काला कानुनहरूको विरोध भएकै देखिँदैन, कतिपय कानुनहरू भटाभट त्यहाँ पास भइरहेको देखिन्छ। र एउटा कानुनमा त सारा जनताले सडकमा आए, तपाईँले देख्नै भएको छ। यो ओलीले यो देशलाई पुरै धराशायी गर्ने, यो देशको प्रजातन्त्रलाई धराशायी गर्ने र यो चाहिँ परिवर्तनलाई चाहिँ रोक्ने र उल्टो दिशामा लैजाने र साम्राज्यवादीहरूको चरणमा चाहिँ देशको राष्ट्रिय स्वाधीनतालाई टक्र्याउने काम चाहिँ ओलीले गरेको छ। त्यसैले गर्दाखेरि ओली माथि चाहिँ ओलीको विरुद्ध समग्र नेपाली जनता उठ्नुपर्छ भन्ने मेरो माग छ।
यति बेला एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने प्रधानमन्त्री ओलीले सहानुभूति बटुल्नको लागि मात्रै मृगौला प्रत्यारोपणको नाममा हस्पिटल भर्ना हुनुभएको भनेर बोल्नु भएको छ।
हो,
कि त्यो सत्य हो कि हावा कुरा बोल्नुभयो?
होइन, मैले होइन, त्यसमा मैले मेरो आफ्नो भनाइ होइन, मैले त्यो भनाइलाई कसरी राखेँ भन्दाखेरि यो प्रधानमन्त्रीको बारेमा बाहिर यस्तो कुरा पनि आइरहेको छ। त्यो जुन मृगौला दिने नानी हुन् तिनी उहाँको डाइरेक्ट नातेदार पनि होइनन्, जुन कानुन सम्मत देखिँदैन र यस्ता कतिपय प्रश्नहरू बाहिर उठिरहेका छन्। र यस्ता उठ्दा उठ्दै पनि मैले के भनेको छु भने कोही मान्छे बिरामी छ, उपचार गर्न गइरहेको छ भने त्यसलाई धेरै म खेद्न चाहन्न भनेर मैले आफ्नो कुरा त्यसरी राखेको हुँ। र मैले चाहिँ जे भनिरहेको छु, जस्तो अरू पनि ओलीको बारेमा जति कुरा भनिरहेको छु, यो सरकारका गतिविधिको बारेमा भनिरहेको छु। सरकारले जस्तो अब चाहिँ तपाईँको चिनको महामहिम राजदूत लीलामणि पौडेललाई फिर्ता बोलाइदियो, अब उनको पदावधि सकिँदा रहँदा रहँदै जबकि चाहिँ धेरै अयोग्य, धेरै भ्रष्ट, कुनै प्रकारको चाहिँ दौत्य सम्बन्धको अर्थै नबुझ्ने खालका राजदूतहरू जति पनि छन् उनीहरूलाई चाहिँ उनीहरूले फिर्ता नबोलाउने, लीलामणिलाई बोलाउने, देशको मुख्य सचिव भइसकेका मान्छेलाई र आफ्नो समयको सबभन्दा योग्य एउटा चाहिँ नि अफिसरको रूपमा चाहिँ नि नाम कमाइसकेको उसलाई चाहिँ नि त्यहाँ उनीहरूले चाहिँ फिर्ता बोलाए। र यसको अर्थ के हो त भन्दाखेरि ठिक एमसिसी पारित गर्ने, बिआरआईले रोक्ने, उनको जुन जुन एन्टी चाइनिज र एन्टी प्रो अमेरिकन जुन स्ट्यान्ड छ ओलीको, त्यो स्ट्यान्ड अन्तर्गत यो कुरा पनि आयो भनेर यी ठुला ठुला चाहिँ नेपालका चाहिँ जुन यो डिप्लोमेटहरूको बिचमा भइरहेको मैले चाहिँ त्यो कुराहरू सुने, मैले त्यो कुरा भनिरहेको छु।
भनेपछि तपाईँको लीलामणि पौडेललाई हटाउनु पनि एमसिसी अन्तर्गतकै एमसिसी पास गर्नकै लागि हो, सिआइएको षड्यन्त्र।
सिआइएकै षड्यन्त्र अन्तर्गत हटाएको
सो सरसर्ती हेर्दाखेरि के देखियो भने नेपाल त अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूको ठुलो चलखेल गर्ने ठाउँ पो रहेछ त है।
साम्राज्यवादले आफ्नो नियन्त्रणमा ओली जस्ताको कारणले लिएर गयो।
अब नेपाल चिनतर्फ ढल्किनु पर्थ्यो, अलिकति बढी भारततर्फ ढल्केको हिसाबले चाहिँ अहिले ओलीको सत्ता नटिक्न सक्ने हो।
चिनले चाहिँ आफ्नो तर्फबाट ढल्काउन चाहँदैन।
तर ढाल्न खोजिरहेको छ नि त नेकपामा त तपाईँको अहिले रस्साकसी भइरहेछ।
चिन तर होइन
यो रस्साकसीको डाइरेक्ट असर त चिनबाट आयो भन्ने कुरा त त्यो प्रभाव पर्यो भन्ने त तपाईँको अभिव्यक्तिबाट ठ्याक्कै देखियो नि त।
होइन होइन त्यस्तो प्रभाव होइन कि, तर कतिपय बेला चाहिँ लड्दाखेरि तपाईँ कतिपय बेला चाहिँ तपाईँको कुनै कुनै हो
हस्पिटल भर्ना हुनुभन्दा अगाडिसम्म तपाईँको नेकपाभित्र जुन किसिमको रस्साकसी देखिएको थियो नि, त्यो त चाइनाको ठाडो प्रभाव भन्ने कुरा त देखियो नि त अहिले।
हो होइन, चाइनाको ठाडो प्रभाव होइन कि एउटा कुरो यसमा यस्तो छ, चाइनिजहरूले हस्तक्षेप गर्दै गर्दैनन्। चाइनिजहरूले पनि चाहेको भए ओलीलाई 2 मिनटमा फाल्न सक्छन्, त्यस्तो चाहिँ तर उनीहरूले कहिल्यै पनि नेपालमा कुनै प्रकारले पनि हस्तक्षेप उनीहरूले गर्दैनन्।
अस्ति एकजनाले त बोलिसक्नु भयो, त अहिले सिआइए र रको चाहिँ तपाईँको हात माथिबाट भएको हुनाले ओलीको सत्ता हट्दै हट्दैन भनेर बोल्नु भएको थियो, त्यही साबित भयो नि त फेरि अहिले।
एकचोटि मात्रै चाइनिजहरूले होइन, त्यो चाहिँ नि तपाईँको एउटा के छ भन्दाखेरि यो जुन ओलीहरू छन् नि कति दिन होइन, यो चाहिँ नेपाली जनता चाहिँ जब उनीहरूप्रति चाहिँ जुत्तै जुत्ताले ठोक्न लागिराखेका छन्, नेपाली जनता उनीहरूलाई घृणा गरिरहेका छन्। तपाईँले त्यो के अरे रतन तिरुवा टाइपको सारा नेपाली युवाहरू चाहिँ तपाईँ जो विदेशमा छन्, जसले चाहिँ त्यहाँबाट हान्न सक्दैनन्, हेर्नुहोस् त सामाजिक सञ्जाल, त्यसमा यति घृणा उकलिरहेका छन् कि ओली र चाहिँ प्रचण्डहरू त चाहिँ करिब करिब चाहिँ राजनीतिक रूपमा पतनको अवस्थामा पुगेका छन्। कुनै साम्राज्यवादीहरूले उनीहरूलाई बचाउन सक्ने छैन। उनीहरू चाहिँ नि अब समाप्त भयो भन्ठान्नुहोस् र उनीहरू करिब करिब अन्त्य आइसकेको छ र यसको चाहिँ तपाईँको छिनोफानो छिटै हुनेवाला छ। मैले त्यस्तो देखिरहेको छु।
त्यसकै प्रतिबिम्ब हुनसक्छ यो जुत्ता प्रहार।
जुत्ता प्रहार त्यो जनताको घृणाको प्रतिबिम्ब हो, जनताको प्रतिरोध विरोध जनसङ्घर्षको एउटा चाहिँ प्रतीकको रूपमा चाहिँ रतन एउटा चाहिँ तिरुवाको जुत्ता आएको छ।
रतन तिरुवामाथि कारवाही हुनुपर्छ कि पर्दैन?
रतन तिरुवामाथि किन कारवाही हुने? रतन तिरुवाले त एउटा जनतालाई धोका दिएको एउटा धोकेबाजलाई होइन, जनतालाई चाहिँ यहाँ समाजवाद ल्याउँछु भन्ने र भ्रष्टाचार र चाहिँ नि विदेशी साम्राज्यवाद ल्याउने त्यस्ता धोकेबाज नेतालाई जुत्ताले भन्दा पनि अझ त्योभन्दा कडा किसिमले हान्नुपर्छ भन्ने आम नेपाली युवाहरूको धारणा सामाजिक सञ्जालबाट अभिव्यक्त भइरहेको छ।
अस्ति एउटा अन्तर्वार्तामा अर्को कुरा के पनि बोल्नुभएको थियो भने ओलीलाई कुनै दिन पदबाट मुक्त भएको खण्डमा देशै छाड्नुपर्ने अवस्था पनि आउँछ भनेर बोल्नुभएको थियो, त्यसमा सत्यता हो?
होइन, तपाईँ बालकोटबाट चाहिँ नि त्यो उसलाई चाहिँ गोकुल बास्कोटालाई चाहिँ त्यहाँ युवाहरूले खेदे, उनी डेरा सरे बा उत
ती त के उदण्ड स्वभावका केही दुई चार व्यक्तिहरू मात्रै बोलेका छन्, त्यहाँ कहाँ तपाईँको स्थानीयवासी गएका छन् र चारजना व्यक्ति मिडियामा आएर बोल्दैमा बालकोटवासी भन्न मिलेन नि।
होइन गएछन् बालकोटबाट ऊ डेरा सरिसक्यो, ऊ भागिसक्यो त्यहाँबाट। तपाईँ त्यहाँ जहाँ गएको छ त्यहाँ पनि बस्न नदिने भन्ने कुराहरू भइरहेको छ। जति पनि भ्रष्टाचारीहरू छन् नि उनीहरूप्रतिको जिरो सहनशीलताको कुरा त यो केपी ओलीले नै गरेको कुरो हो। तर त्यो कुरा अब जनतामा आइसक्यो। जनतामा जस्तो प्रचण्डलाई किन जुत्ताले हाने कसैले, केपी ओलीलाई किन हान्न खोजिरहेका छन्? केपी ओली प्रचण्डहरू यत्रो सुरक्षा घेरामा किन बस्नु परेको छ? हिजो फाटिया चप्पल लगाएर हाम्रा घर घरै आउने र हामीसँग चन्दा मागेर खाने, अहिले हामीसँग लुकेर चाहिँ त्यत्रो चाहिँ डफा वरिपरि किन राख्नु पर्यो र जेड क्याटेगोरीको सुरक्षामा किन बस्नु पर्यो भन्दाखेरि यिनीहरूले अपराध गरेका छन् भन्ने कुरा त्यसैबाट पनि पुष्टि हुन्छ। र अब यिनीहरू सुरक्षा घेराबाट बाहिर आउन् त यिनीहरूलाई त्यहीँनिर जनताले चाहिँ कुटी कुटी मार्छ।
हस् सर, अब के रतन तिरुवा जस्ता युवाहरू गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ्छन्, त्यस्तै गरी जुत्ताहरू प्रहार हुन्छन् त नेतामाथि?
यो त चाहिँ तपाईँको चाहिँ भावनात्मक रूपमा त सबै उठिसके, व्यवहारमा आउन मात्रै केही समय लाग्छ।
भनेपछि देश द्वन्द्वमा जान्छ।
देश द्वन्द्वमा त यिनीहरूले फसाए नि, साम्राज्यवादीलाई ल्याएर, उनीहरूका सेना ल्याएर, उनीहरूका हतियार ल्याएर, हाम्रो सारा अधिकार उनीहरूलाई बुझाएर, हाम्रो संविधानलाई बेकम्मा बनाएर यी सारा सम्पूर्ण
अब जनता नै उग्रवादी सोचमा गयो भने त देश त द्वन्द्वमा स्वतः फस्ने भयो नि।
उग्रवादी सोचमा त दुई चारवटा ग्रुप त लागि नै रहेका छन्, तर अरू सबैलाई पनि यिनीहरूले अब विदेशी सेना ल्याएर उनीहरूको बुट हामीमाथि बज्र्यो, उनीहरूका चाहिँ नि हतियारहरू हामीमाथि चाहिँ सोझिए भने के हामी पनि दही जमाएर बसौँला त? होइन। मैले किन प्रचण्डले के अरे यो चाहिँ नि नेत्रविक्रम चन्दले लिएको बाटो चाहिँ गलत छ मैले किन भने? किन भन्दाखेरि उसले नेत्रविक्रम चन्दले जनसेना निर्माण गर्दा साथ देशमा दुईटा सेना हुन्छ, त्यसले दुईटा सेना भयो भने तेस्रो सेना आउने सम्भावना हुन्छ भनेर मैले त्यसको विरोध गरेको हुँ। तर अब चाहिँ नि उनीहरूले त विदेशी सेना केपी ओलीले नै बोलाएर ल्याएर आउने भएपछि अनि हामी चाहिँ जनसेनाको पक्षमा लाग्नु परेन।
हस् सर, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
पिएनपीलाई धेरै धन्यवाद छ।
अन्तिममा केही दर्शकहरूलाई केही स्पेसल सन्देश दिन चाहनुहुन्छ?
अरू मेरो खास केही छैन। नेपाली जनताले अब धेरै मोजमजा गर्ने दिनहरू गए। राष्ट्रलाई बचाउने हो भने सबैले उठ्नु पर्यो, सबै सचेत हुनु पर्यो, सबै बाहिर आउनु पर्यो। होइन भने चाहिँ यो देश चाहिँ देशको स्वाधीनता आजसम्म जुन हामी एउटा यसको चाहिँ नि एउटा जुन प्रकारको चाहिँ नेपाली भनेर बाँचेका छौँ र यो नेपाली भन्ने शब्द नै यहाँ चाहिँ खतम पार्ने, नेपालको अस्तित्व नै खतम पार्ने, नेपाल राष्ट्रलाई नै खतम पार्ने किसिमका यहाँ चाहिँ अन्तर्राष्ट्रिय चलखेलहरूका मतियारहरूले देशलाई तहस नहस पार्दैछन्। त्यसैले सबैले जाग्नुपर्छ। जय गोरख।